सर्वप्रथम त म भगवान्सँग यही प्रार्थना गर्छु कि हे भगवान्, विराटनगर किङ्सको फ्यानहरूलाई धैर्य धारणा गर्ने शक्ति प्रदान गर। विराटनगर किङ्स एउटा यस्तो टिम हो जो देखिन्छ एउटा, भित्रबाट हो चाहिँ अर्कै। नर्मल्ली हेर्दा त्यो एउटा देखिन्छ टिम, वास्तवमा त्यो टिम नभएर हो एउटा मिम। एउटै म्याचमा मात्रै भए पनि ल ठिकै छ, क्रिकेट हो, कहिलेकाहीँ हुन्छ त्यसो भनेर नर्मल्ली चित्त बुझाउन सकिन्छ। कन्टिन्युसली एउटै रोगो म्याचमा उही उही गल्ती दोहोऱ्याएर टिमले जब हार खान्छ भने त्यो टिम वास्तवमा फाइनल डिजर्भ नगर्ने टिम हो है। ठ्याक्कै यही हाल आज विराटनगर किङ्सले लुम्बिनी लायन्सको अगेन्स्ट गरेको। ठ्याक्कै उता लुम्बिनी लायन्सको कुरा गर्दाखेरि ऊ आफ्नो कन्टिन्यू 3 म्याच हारिसकेपछि त्यसपछिका कन्टिन्यू 5का 5 म्याच जितेर फाइनल पुगिसक्यो। यस्तो हो कन्सिस्टेन्सी टिमको भनेको। बधाई छ लुम्बिनी लायन्स। आज भएको क्वालिफायर 2को म्याचमा टस जितेर फिल्डिङ रोजेको विराटनगर किङ्स फिल्डमा उत्र्यो। ब्याटिङमा उत्रेको लुम्बिनी लायन्सले खासै राम्रो ब्याटिङ गर्न सकेन। पुरा 20 ओभर ब्याटिङ गरेर 134 रन बोर्डमा बनाएर 135 रनको टार्गेट दियो। त्यही टार्गेट पुरा गर्न नसकेर 94 मात्रै रन बनाएर आफ्नो सेकेन्ड क्वालिफायरबाट thank you so much भइसकेको छ विराटनगर किङ्स।